तपाई हेर्दै हुनुहुन्छ धर्म टेलिभिजन, नेपाल मगर बौद्ध सेवा समाजको प्रस्तुति कार्यक्रम बुद्धलाई चिनौ।
धर्म टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई कार्यक्रम बुद्धलाई चिनौमा म भिम बहादुर गुर्मछान मगरको नमस्कार। र यहाँहरू समक्ष आज फेरि पनि मैले एक नयाँ अतिथिलाई निमन्त्रणा गरेको छु र आज मैले यहाँहरू समक्ष धर्मोदय सभाका महासचिव आदरणीय सागरमान वज्रचार्यज्यूलाई यहाँ निमन्त्रणा गरेको छु र कार्यक्रममा यहाँलाई स्वागत गर्दछु।
नमस्कार, धन्यवाद।
र अब मैले त सामान्य परिचय मात्रै दिएँ, हजुरले नै भनिदिनुहोस् न यहाँको जन्मथलो, यहाँको यो एउटा प्रेरणा र अहिले कता कता आबद्धता हुनुहुन्छ अलिकति बताइदिनुहोस् न।
धन्यवाद। सबभन्दा पहिले मलाई चाहिँ यसरी धर्म टेलिभिजनले बोलाएर जुन परिचय मेरो साउन्ड जनमानसमा सो गर्ने जुन मौका दिनुभयो त्यसको लागि धन्यवाद। म सागरमान वज्रचार्य, मेरो जन्म यहाँ काठमाडौँमा भएको हो। म वज्राचार्य कुलमा जन्मेको हो। अब वज्राचार्य कुल भनेर त यहाँलाई मैले भनिराख्नु पर्दैन। नेपालमा तिनवटा यान चलन छ, एउटा वज्रयान, एउटा थेरवाद, एउटा महायान। यो तिनवटा मध्ये वज्रयान कुलको वज्राचार्य परिवारमा मेरो जन्म भएको हो। म सानैदेखि वज्राचार्य कुलमै जन्मेको नाताले बुद्ध भगवान्प्रति मेरो श्रद्धा हुनु स्वाभाविकै हो। त्यही अनुसार अहिलेसम्म चाहिँ भगवान् बुद्धको धर्मको प्रचारमा, धर्मको पालनमा, धर्मको प्रचार प्रसार आदि कार्यमा म चाहिँ अहिले संलग्न हुँदै आएको छु। यसमध्ये नेपाल बुद्ध जन्मेको देश मैले भनिराख्नु पर्दैन, सबैले थाहा भएको कुरो हो। बुद्ध जन्मभूमि नेपालमा त्यो बेला आजभन्दा 80 वर्ष अगाडि, 7 सालभन्दा अगाडि राणाकालको समयमा नेपालमा बुद्ध जन्मेको देशमा बुद्धको नाम लिन नहुने त्यस्तोसम्म पनि अवस्था आएको थियो तत्कालीन शासकहरूले।
हो।
र बौद्धहरूलाई नेपालबाट धपाउने र त्यहाँ नेपाललाई मात्र हिन्दूहरूलाई मात्र चाहिँ हिन्दूहरूको मात्र देश बनाउने त्यो सोचले राणाहरूले अब कति जनतालाई उत्पीडन गरेको भन्ने कुरा त हामी हिस्ट्री भनेर छ, मैले यहाँ भनेर अब त्यो साह्रो आवश्यक छ जस्तो मलाई लाग्दैन। त्यसमध्ये पनि अब नेपाली जनतालाई पेल्नु त छँदैछ, त्यसको अलावा बौद्धहरूलाई त झन् देखि छैन त्यो तत्कालीन राणाहरूले। अब एक सालमा त नेपालमा बौद्धहरू भन्तेहरूलाई समेत पनि यहाँबाट देश निकाला गर्यो।
निकाला गरे।
साह्रै दुःखपूर्ण इतिहास नै।
हो।
बुद्ध जन्मेको देशमा बुद्ध भगवानका अनुयायीहरू भिक्षुहरूलाई नेपालबाट देश निकाला गरे। अब त्योभन्दा बढी के हुन्छ है? त्यसो भएपछि त्यो त हरसम्म भयो। बौद्ध धर्मप्रति त्यसलाई चाहिँ प्रहार गर्नेमा अति नै त्योभन्दा मेरो विचारमा त्योभन्दा अर्को चाहिँ अपराध ठुलो हुँदैन। त्यस्तो भएको हुनाले अनि भन्तेहरू त भिक्षुहरू त देशबाट बाहिर निस्कनु भयो, कुशीनगर पुग्नुभयो। अनि त्यो बेलाका दुई चारजना यहाँ धर्मभीरु त थिए नै, वज्राचार्यहरू थिए नै, र उनीहरूमध्ये पनि यो बुद्ध धर्मप्रति श्रद्धा हुने विशेष गरेर त्यो बेलाका भिक्षु अमृतानन्द, भिक्षु धर्मालोक महास्थविर, भिक्षु प्रज्ञानन्द महास्थविर, उहाँहरू जस्ता चाहिँ एकदम अति पूजनीय भन्तेहरूले चाहिँ नेपालमा जुन अहिले बुद्ध धर्मप्रति दुर्व्यवहार जुन शासकहरूले दुर्व्यवहार गर्यो त्यसलाई चाहिँ सही चाहिँ भन्न सकिएन। अन्तर्राष्ट्रिय जगतमा कमसेकम भगवान् बुद्ध जन्मेको देशको पहिचान गर्नै पर्छ भन्ने हिसाबले 2001 साल मङ्सिर 14 गते सारनाथमा धर्मोदय सभा भनेर एउटा बुद्धिस्ट संस्था त्यहाँ स्थापना गर्यो।
ल त्यो धर्मोदय सभाको स्थापनाको मूल उद्देश्य नेपालमा बुद्ध धर्मको पुनरुत्थान गर्ने।
पुनरुत्थान गर्ने।
किनभने भगवान बुद्ध जन्मेको देशमा बुद्ध धर्मलाई नै चाहिँ यसरी गलत्याएर पठाउनु भने त्यो त अति नै भयो।
अति भयो।
त्यसकारण यस्तो अवस्थाबाट चाहिँ मुक्त पाउनलाई हुन त सम्पूर्ण प्रजातन्त्र आउनुभन्दा राणा शासनमा नेपालका सम्पूर्ण जनताहरूलाई नै एक किसिमको नोकरै बनाइरहेको थियो, त्यो सबैले थाहा भएको कुरो हो। यस्तो अवस्थामा बौद्धहरूले चाहिँ भगवान बुद्धले दिनुभएको शिक्षालाई पालन गरेर, किनभने भगवान बुद्धले कुनै ठुलो केही चिज ऊ गर्नु दिनुभएको त होइन, त्यो शिक्षा त्यस्तो भयङ्कर गाह्रो आदि रे सामान्य एउटा पञ्चशील पालन गर्ने, मान्छेले आफ्नो जीवन कसरी शान्तिपूर्वक जिउने, सुखपूर्वक कसरी दिन बिताउने, यति हो भगवान बुद्धको शिक्षा भनेकै।
होइन। हैन, बडा यो अचम्म लाग्ने एउटा हामीलाई पनि सन्दर्भ आउँछ मनमा। भगवान बुद्धको शिक्षा त त्यति राम्रो शिक्षा हो, हुँदाहुँदै पनि त्यो दिन किन आयो, किन बुद्धलाई नै मन नपराउने जस्तो एक खालको उठान यहाँ भयो? के लाग्छ यहाँले, के अनुभव गर्नुहुन्छ?
अब भगवान बुद्धको शिक्षामा मुख्य मैत्री भावना, सबैलाई बराबर गर्छ, ठुलो सानो जाति भेदभाव आदि इत्यादि के पनि छैन।
छैन।
अब त्यो बेला शासकहरूलाई त्यो मन नपर्ने, शासकहरूको भने किन हामी सुपर हौँ, हामी नै हौँ, हामी नै हौँ।
हो हो हो।
अब ब्राह्मणहरूले के कतिसम्म पनि भने हामी त देवता हौँ, देवताको सन्तान भन्छ ब्राह्मणहरूले, हिन्दूहरूले। अथवा हिन्दू खास त हिन्दू भनेर शब्द त 19 सालमा मात्रै आएको, पछि आएको हिन्दू भन्ने छैन, त्यो बेला ब्राह्मणहरू मात्रै थियो।
पछि आएको।
त्यो ब्राह्मणले के भन्थ्यो राणा, किनभने उसको पछाडि त शासन त थियो, पावर थियो, शक्ति थियो नि। अब शक्ति भएपछि जे पनि गर्न सक्दो रहेछ भन्ने कुरा एउटा त्यो नमुना हो। किनभने हुँदैन भएको कुरालाई पनि हो भनेर। अब तपाईँले अहिले पनि अब नेपालको कुरा भन्दा पनि बाहिर इन्डियामा तपाईँले हामीले शक्तिको दुरुपयोग कसरी गर्दो रहेछ भन्ने कुरा मैले तपाईँले एउटा सानो भन्न खोजेको।
हो भन्ने।
भगवान् बुद्धका कतिपय मूर्तिहरूलाई त्यो चन्दन आदि इत्यादि यो के के भन्छ यो टेप सेप के आजकलको केमिकल लगाएर त्यो भगवान्को मूर्तिलाई नै कतै महादेव, कतै भैरव, कहिले विष्णु, कहिले के बनाइरहेछ है।
त्यो त यो त एक प्रकारको अहङ्कार र भ्रमको चाहिँ पराकाष्ठा जस्तो देखिन्छ।
अब त्योभन्दा पनि हामी के भन्न सक्छौँ भने त्यो चाहिँ ब्राह्मणहरू एकदम सुपर भन्ने त्यो गलत र त्यो अहङ्कार त्यो प्रश्न गर्नलाई मात्र हो।
सुपर। त्यही त अहङ्कार।
हामी सर्व हाम्रो अगाडि कोही पनि नआओस्, हाम्रो बराबरीमा कोही पनि नआओस्, हामीभन्दा हाम्रो खुट्टा मुनि रहोस्, हाम्रो खुट्टा सबैले टेकोस्, उनीहरूको मात्र त्यही हो। हामी जे गर्छौँ सही गर्छौँ, किनभने पछाडि शक्ति छ, शक्ति पनि त्यही छ र राणाहरू शासकहरू उनीहरूलाई पनि मान चाहिएको छ, सम्मान चाहिएको छ। सम्मान भने त तपाईँले खोजेर होइन, अटोमेटिक सम्मान भने त मैले तपाईँले नमस्ते गर्छु त म किन गर्छु, मैले फोर्सले त गर्दैन, तपाईँले मसँग गर्ने व्यवहारले मैले तपाईँलाई सम्मान गर्छु नि।
हो हो।
भगवान् बुद्धले सिकाएको, भगवान् बुद्धको शिक्षा पनि त्यही हो, मैत्री भावना।
मैत्री।
मैत्री भावना गर्दाखेरि सबैले अब त्यो मैत्री भावना उनीहरूलाई मन नपर्ने, शासकलाई जे पनि उनीहरूले शासन गर्ने, शोषण गर्ने, कोही कसैले चाहिँ धनसम्मले कमाएको भने कसैले नहोस्, म त उनीहरूको लेभलमा कोही पनि नहोस्, उनीहरू सधैँ शासकको सत्तामा, सत्ताको कुर्सीमा सधैँ उनीहरू मात्र बस्न पाओस्, अरू कोही पनि जनताहरू कोही पनि बस्न नआओस्, त्यो भावना हो।
हो।
त्यसलाई अलिकति जाने बुझ्ने भन्ने मान्छे नै नहोस् यो समाज, त्यो किनभने उनीहरूले गोटी जसरी चलाउने त्यो उनीहरूको गोटीभित्र मात्र परोस्, त्यो उनीहरूको गोटीभन्दा बाहिर कोही पनि नआओस्।
एक प्रकारले अब जस्तो अघि सरले भनिहाल्नुभयो, यो चाहिँ धर्मोदय सभाको संस्थापना चाहिँ
हजुर
अब नेपालमा अब बुद्ध धर्मको उत्थानकै कुरालाई लिएर भएको हो भन्ने सन्दर्भमा जस्तो यहाँले आफू पनि कार्यकालमा रहँदा बस्दा के यसले के कस्तो कामहरू गर्यो, के कस्ता परिवर्तनहरू आए भन्ने के यहाँलाई के लाग्छ, के भइरहेछ
हजुर हजुर हजुर। अब सबभन्दा पहिले मैले तपाईँलाई भने धर्मोदयको स्थापनाको मुख्य दुईटा कुरा। पहिला राष्ट्रिय रूपमा बौद्ध जागरण गर्ने, बौद्ध धर्मको विकास गर्ने, भगवान बुद्ध जन्मेको देशमा भगवान बुद्धद्वारा प्रतिपादित बुद्ध धर्म चाहिँ लागू गर्ने।
देशमा?
अथवा भगवान बुद्धकोले प्रतिपादन गर्नुभएको जुन धर्म छ त्यो एकदम सरल छ। मैले अघि पनि भने एकदमै सरल, सामान्य एउटा पञ्चशील मात्र पुरा गरे पनि हुन्छ। पञ्चशील पुऱ्याएपछि तपाईँले अहिले तपाईँलाई थाहा हुन्छ यो जमानामा नेटवर्क भनेको के हो।
हो हो
अब पञ्चशीलको 5वटा नियम पालना गर्ने, त्यो 5वटा नियम पनि एकदम सामान्य, सामान्य अति सामान्य, कसैले चित्त नदुखाउने है, हिंसा नगर्ने, लागु पदार्थ युज नगर्ने, चोरी नगर्ने, दुर्व्यवहार के भन्छ त्योलाई परस्त्रीगमन आदि इत्यादि यस्तो नगर्ने, चोरी नगर्ने, हत्या हिंसा नगर्ने, यति हो।
हो हो, हत्या हिंसा।
अब हत्या हिंसा भन्दा पनि कतिसम्म पनि पशु बलि मात्र पनि हत्या हिंसा भनेको त्यो मात्रै होइन। हिंसा भनेको एकले अर्कोलाई चित्त नदुख्ने, चित्त दुख्ने काम के पनि नगर्ने, यति हो। यस्तो सरल, यति सरल शिक्षालाई अब त्यो मन नपराउनेहरू पनि त्यो अब शासकहरूलाई मन नपर्ने, किनभने शासक हप्की दप्केर दमनमा विश्वास गर्छ शासकहरू। त्यसपछि भगवान बुद्धले त्यस्तो गर भने त सिकाउने भएकै छैन। आफू पनि जो सर्वप्रकारम जगतो हिताय, भगवान बुद्धको मूल मन्त्र भनेको सर्वप्रकारम जगतो हिताय है, सबैले सुखपूर्वक चाहिँ जिन्दगी जिउन पाओस्, यति सामान्य सिद्धान्तलाई पनि यो शासकहरूले देखि नसकेको कारण बौद्धहरू नेपालबाट बाहिर जानु पर्यो।
हो हो पर्यो।
अनि धर्मोदय स्थापना भएको कारण के त्यो शिक्षालाई नेपालभरि फिजाउने र त्यो शिक्षाका प्रणेता भगवान बुद्धको परिचय संसारमा फिजाउने, यो दुईटा काम हो। अनि त्यसको अलावा त्यस्तो शिक्षा प्रदायक भगवान बुद्धको जन्मस्थल लुम्बिनी संसारमा परिचय गराउने,
हो हो हो।
यो दुईटा काम हो। दुईटा कामको चाहिँ अब बाहिर नेपालबाट बाहिर चाहिँ धर्मोदयको स्थापना भइसकेपछि बाहिर बसेर त्यो बेलाका भन्तेहरू मैले अघि पनि नाम लिएँ, श्रद्धेय भन्तेहरू, त्यो बेलाका एकजना गृहस्थी उपासकमा चाहिँ एउटा मणिहर्ष ज्योति भन्ने हुनुहुन्छ, उहाँ नेपालका प्रख्यात व्यापारी हुनुहुन्छ। उहाँ पनि बौद्ध धर्मका अति नै भक्त हुनुहुन्छ, उहाँ अत्यन्त असाध्य मान्नुहुन्छ, त्यस्तो बौद्ध धर्मावलम्बी हुनुहुन्छ। उहाँ समेतको प्रयासले यो संस्था स्थापना भएर नेपालमा बाहिरबाट अब स्थापना भएको एक सालमा स्थापना भएदेखि 7 सालसम्म चाहिँ बाहिर बसेरै नेपालको लागि अब के कस्ता काम गर्न सकिन्छ, दूत पठाएर हुन्छ कि गोप्य तरिकाले हुन्छ कि कसरी हुन्छ, समाजलाई ज्ञान दिने, समाजलाई बिस्तारै जागरण गराउने, त्यो हिसाबले चाहिँ हामी गर्दै आयौँ। अनि 7 सालमा
होइन, एकतिर यस्तो देखिन्छ जस्तो अब एकतिर भगवान बुद्धको शिक्षा मैत्री होइन, शान्ति, नैतिकता होइन, अहिंसा, शील, विनयको शिक्षा, अर्कोतिर त देशमा फेरि एउटा अर्कै खालको पराकाष्ठा होइन देखिन्छ। के छ यसलाई, यो चाहिँ अलिकति हामीले शिक्षालाई पुर्याउन नसकेको हो कि के हो? किनभने एउटा नेतामा पनि होइन अनैतिकताको पराकाष्ठा हो कि होइन, जुन भ्रष्टाचार जुन होइन समाजमा व्यथिति छ नि त, के छ यो चाहिँ?
हजुर अब यसको लागि साह्रै दुःख लाग्दो विषय, यस्तो भगवान बुद्धले यति सरल शिक्षा प्रदान गर्दा पनि नेताहरू त्यो शिक्षा स्वीकार गर्ने पक्षमा देखिएन। भगवान बुद्धले जुन यो 5वटा शिक्षा पञ्चशील, त्यो नेताहरूले यो 5वटा शील मात्र पालन गरेको अवस्थामा पनि यो अहिले जुन किसिमको देख्यो लोभ, लालच, जालसाजी, विभिन्न किसिमका षड्यन्त्रहरू जुन भइरहेछ त्यो त के पनि केही हुँदैन।
केही होइन।
त्यसै कारणले धर्मोदयको स्थापनामा त्यही हो। यो जुन अज्ञानता हो, अज्ञानता मान्छेमा देखिएको अलिकति पैसा भएपछि अलिकति केही चाहिँ जाने बुझेको छ भने अहङ्कार है, त्यो अहङ्कार कसरी भएर अथवा अशिक्षा हो।
अशिक्षा, शिक्षा छैन।
शिक्षा छैन नेपालमा, स्कुल नै छैन, पढ्न हुँदैन। सानो अझ त हुँदा हुँदा महिलाहरूले पढ्नै हुँदैन, गरिबहरूले पढ्नै हुँदैन, खालि राणाहरूले शासकहरूले चाहेको व्यक्तिले मात्रै शिक्षा ग्रहण गर्ने है, त्यस्तो अवस्था थियो भने अब धर्मोदयले त्यो सब यो समस्यालाई बुझेर नै यो जुन
मात्रै पढ्ने। जस काम बिस्तारै भइरहेको छ।
अभियान सञ्चालन गरेको है।
दर्शकवृन्दहरू, अब हामी छोटो ब्रेक हाम्रो रहेको छ, फेरि पनि हामी आउने नै छौँ। अहिले छोटो ब्रेक। दर्शकवृन्दहरूलाई फेरि पनि कार्यक्रममा स्वागत गर्दछु। वास्तवमा जुन अहिले हामीले भर्खर त देशको कुरा मात्रै गऱ्यौँ अलिकति, किनभने अब भगवान बुद्ध जन्मेको देश अब विश्वले त यतिकै चिनिरहेकै छ, फेरि पनि हाम्रो धर्मोदय सभाको माध्यमबाट हामीले नेपालमा बुद्ध जन्मेको भन्ने कुरालाई देश विदेशमा पनि पहिचान गराउनु पर्ने एउटा बोध, दायित्वबोध हुन हुनुपर्ने हो। के कस्तो काम भइरहेछ यसबारेमा चाहिँ?
अब मैले धर्मोदय किन स्थापना भयो भन्ने कुरा भने, अब 60 सालमा नेपालमा प्रजातन्त्र आइसकेपछि धर्मोदय सभा र नेपालभित्रै स्थापना भयो सिंहदरबार बिहारमा। अनि त्यसपछि अब नेपालमा नेपाली समाजमा बौद्ध धर्मको जागरण त बिस्तार बिस्तारै हुँदै गऱ्यो। अब यसलाई अन्तर्राष्ट्रिय जगतमा पनि त्यो गर्नुपर्छ भन्ने हिसाबले नेपालमा सर्वप्रथम चौथो राष्ट्रिय बौद्ध सम्मेलन गर्यो है 13 सालमा। चौथो राष्ट्रिय बौद्ध सम्मेलन गरेपछि नेपाललाई अन्तर्राष्ट्रिय जगतमा नेपाल भन्ने पनि एउटा देश छ भन्ने कुरा, त्यो सन्देश त्यो बौद्ध सम्मेलन गरेको हो। नेपालको इतिहासमा अन्तर्राष्ट्रिय विज्ञहरू, विभिन्न मित्र राष्ट्रका राष्ट्राध्यक्षहरू यो नेपाल भन्ने मुलुक छ भन्ने थाहा पाएर आएको यही धर्मोदयको प्रयासले सम्पन्न चौथो राष्ट्रिय बौद्ध सम्मेलन गर्दाखेरि हो। यसरी नेपालको इतिहासमा पहिलो पटक अन्तर्राष्ट्रिय सम्मेलन गरिसके, अन्तर्राष्ट्रिय सम्मेलन बौद्ध सम्मेलन गरेपछि अन्तर्राष्ट्रिय पहिलो एकदम विभिन्न मुलुकका राष्ट्राध्यक्षहरूको, राष्ट्राध्यक्ष सरकार प्रमुखको आगमन भएर जुन किसिमका नेपालको पहिचान विश्व जगतमा भयो, त्यसको श्रेय धर्मोदय नै हो।
पहिलो पटक सम्मेलन
धर्मोदय गरेर यस्तो सम्मेलन नेपालले दुईचोटि गरिसक्यो, चौथो 13 सालमा, त्यसपछि त्यसको 22 वर्षपछि 15औँ विश्व बौद्ध सम्मेलन फेरि गर्यो नेपालमा।
पछि
यसरी दुईचोटि गरिसकेपछि अहिले अन्तर्राष्ट्रिय जगतमा लुम्बिनी भन्ने सबैले थाहा पाएको छ। र तपाईँलाई एउटा फेरि म अर्को कुरा के भन्न चाहन्छु भने धर्मोदय सभाले यसरी नेपाललाई भगवान बुद्ध जन्मेको देश भनेर चिनाउने क्रममा लुम्बिनी भगवान बुद्धको जन्म जुन ठाउँ हो, जन्मनु भएको ठाउँ, त्यसको विकास गर्नुको लागि लुम्बिनीमा धर्मोदय सभाले लुम्बिनी धर्मोदय समिति भन्ने एउटा सानो युनिट खडा गर्यो। त्यो युनिटले नै काम गर्दै गर्यो, काम गर्दै अनि गरिसकेपछि धर्मोदयले यतापट्टि एकातिर राष्ट्रिय स्तरमा गर्यो, अन्तर्राष्ट्रियमा गर्यो भने एउटा रिजनल क्षेत्रको रूपमा त्यो लुम्बिनी धर्मोदय समिति भन्नेले लुम्बिनीको विशेष पार्टिकुलरली लुम्बिनीलाई मात्र फोकस गरेर उसले चाहिँ लुम्बिनीको परिचय, उन्नतिको समुन्नतिको लागि त्यहाँ बसेर काम गरेर कालान्तर पछि आएर त्यही लुम्बिनी धर्मोदय समिति अहिले तपाईँलाई थाहा छ लुम्बिनी विकास कोष, लुम्बिनी विकास समिति भनेर बनायो।
छँदैछ।
धर्मोदयलाई लुम्बिनी विकास समिति भनेर बनायो। लुम्बिनी विकासलाई त्यो अनि त्यसको त्यो क्षेत्र त सानो भयो, एउटा संस्थाले बनाएको सानो क्षेत्र भयो, त्यसलाई राष्ट्रिय स्तरमा नै गर्ने भन्ने त्यो बेला को जुन संसारको विशेष गरी युएनओ संयुक्त राष्ट्रसङ्घ पनि हामीले 13 सालमा जान सदस्यता लिइसकेपछि अब थाहा पाइयो नेपालमा चाहिँ बुद्ध जन्मेको रहेछ, त्यो नेपाललाई पनि के गर्नुपर्छ भन्ने कुरा त्यो भएपछि कारण त्यही हो। त्यस कारण त्यसपछि लुम्बिनीलाई अब त्यहाँ अनि राष्ट्रसङ्घको महासचिव उठान्तले बुद्ध जन्मेको देश, उहाँ त बर्माको हुनुहुन्छ, बर्मामा त भगवान बुद्धलाई असाध्यै मान्छ, उठान्तले चाहिँ नेपाल बुद्ध जन्मेको देशमा भ्रमण गर्छु भनेर उहाँ आउनुभयो र उहाँले लुम्बिनी विकासको उसको गुरु योजना तयार गर्नुभयो।
असाध्यै मान्छ।
अनि त्यो गुरु योजना तयार गर्ने क्रममा चाहिँ लुम्बिनी विकास कोष पनि गठन भयो। लुम्बिनी विकास समितिलाई लुम्बिनी विकास कोषको रूपमा त्यसलाई एक्सप्यान्ड गर्यो, त्यसलाई विस्तृत रूपमा चाहिँ अब राष्ट्रिय स्तरको त्यो चाहिँ बनाएर अहिले जुन लुम्बिनी विकास कोष भनेर तपाईँ हामीले जुन हाम्रो सामु जुन छ त्यो चाहिँ धर्मोदयको सुरुवात चाहिँ धर्मोदयले गरेको।
भनेपछि यसरी अब अन्तर्राष्ट्रिय जगतमा पनि यसले यसरी काम गर्यो। अब अलिकति जस्तो अब यहाँ अहिले बोर्ड मेम्बरमा महासचिव हुँदै गर्दाको कुरा, यहाँको अनुभवमा जस्तो अब जो अहिले भर्खर क्षेत्रीय समितिको कुराहरू गरियो, यसको प्रदेश र जिल्ला समितिहरू पनि त होला, त्यो कस्तो कामहरू भइरहेछ, कति गठन भएको छ कि छैन देशभरिका प्रदेश जिल्लाहरूमा समितिहरू?
हजुर हजुर हजुर। अब धर्मोदय सभाको मुख्य उद्देश्य भनेकै नेपालभरि बौद्ध धर्मको शिक्षा सबैले ग्रहण गरौँ, त्यो भनेर अर्को धर्म प्रचार अहिले जुन भन्छ नि धर्म प्रचार आदि इत्यादि त्यस्तो किसिमको होइन। यो एकजना मान्छेले आफ्नो जीवन सुखपूर्वक बाँच्न सकोस् त्यो सामान्य सिद्धान्तलाई एकदम होइन कि शान्तपूर्वक सबैले सुखपूर्वक आफ्नो जिन्दगी बिताउन पाओस् भन्ने उद्देश्यले यो बुद्ध धर्मको प्रचार प्रसार गरेको र अहिलेसम्म नेपालभरिमा धर्मोदयको 45वटा शाखा छन् भने अनि त्यो शाखाको अलावा त्यो शाखाले क्षेत्रगत रूपमा त्यो क्षेत्रको विकास गर्नु त छँदैछ।
कुनै एउटा पार्टीगत जस्तो मुभमेन्ट होइन कि यो एउटा चाहिँ शिक्षामा आधारित।
त्यसको अलावा धर्मोदय सभाले प्रत्येक दुई दुई वर्षमा क्षेत्रीय सम्मेलन पनि, क्षेत्रीय बौद्ध सम्मेलन पनि गर्दै आएको छौँ। त्यो क्षेत्रीय बौद्ध सम्मेलन गर्दाखेरि अब त्यसमा तपाईँलाई एउटा म के भनौँ, रमाइलो हुनु कि के भनौँ, सुर्खेतमा हामीले सम्मेलन गऱ्यौँ, क्षेत्रीय बौद्ध सम्मेलन गऱ्यौँ। त्यो जुन धर्मोदय सभाको नियमित कार्यक्रम जस्तै प्रत्येक दुई दुई वर्षमा, अहिले यो अहिलेको जुन राष्ट्रको परिस्थितिले गर्दाखेरि यो अहिले 2-3 वर्ष त्यो रोकिरहेछ, नत्र हामी 2-2 वर्षमा क्षेत्रगत रूपमा पनि त्यो एरियाका शाखाहरूको, त्यो एरियाका भएका जनजातिहरू आदि सब मिलेर हामीले चाहिँ सम्मेलन गर्थ्यौँ। सुर्खेतमा हामीले सम्मेलन गऱ्यौँ। एउटा रमाइलो पक्ष त्यो हामीले सुर्खेतमा त्यो बौद्ध सम्मेलन गर्नुभन्दा अगाडि सुर्खेतका स्थानीयहरूले भगवान् बुद्ध भन्ने को हो भन्ने थाहा छैन। कस्तो दुःख त्यहाँ हेर्नुहोस् त, सुर्खेत जस्तो ठाउँ है, त्यो सुर्खेतमा त भगवान् बुद्धको त्यो मूर्तिको केस त तपाईँले के के भएको र त्यो यतापट्टि नजाउँ है, है।
त्यो त पुरानो हो, त्यो त झन् होइन, काँक्रे बिहारको कुरा छ।
अनि त्यहाँ कस्तो भने रमाइलो। अनि बौद्ध सम्मेलनको क्रममा अब गाउँ गाउँमा र्यालीको लागि, शान्ति पदयात्राको लागि ब्यानर बनाउनु भने हामीले भगवान् बुद्धको पोस्टर चाहिँ अलिकति तस्विर लिएर गएका थियौँ। यति अलिकति चाङ भन्दाखेरि भन्नुहोस् न 1000-1200 कति लिएर गएँ। त्यो गर्दाखेरि सुर्खेत नगरबाट बाहिर जाँदाखेरि, नगर एरियाभन्दा बाहिर त्यो भगवान् बुद्धको फोटो बाँध्दाखेरि त्यहाँको लोकलहरूले तपाईँले कुन चाहिँ देवताको फोटो बाँधेको भनेर प्रश्न गर्दा हामीले जेल खायौँ। त्यस्तोसम्म पनि थियो। काँक्रे बिहार त्यस्तो क्षेत्र, काँक्रे बिहार जस्तो क्षेत्र भएको त्यो क्षेत्रमा मानिसहरूले भगवान् बुद्ध नचिन्नु बडो अनौठो थियो। अनि त्यहाँ हामीले क्षेत्र बौद्ध हजुर हजुर
यही विषयमा मैले सुनेको चाहिँ सानो सानो त्यो फोटोहरू मूर्तिहरू बाँड्दा कस्तो राम्रो बच्चाको मूर्ति रहेछ पनि भनेर भन्थ्यो अरे भन्ने कुराहरू सुनिन्छ।
हजुर भन्थ्यो। त्यो मैले तपाईँलाई त्यो समय नै भने क्षेत्रीय बौद्ध सम्मेलन सुर्खेतमा गर्दाखेरि कस्तो अवस्था थियो फेरि तपाईँको हेर्नुहोस् नेपालभित्र, ती फेरि नेपालभित्र पनि कस्तो छ भने लुम्बिनी भने त अलिक टाढा छ, सुर्खेतबाट अलिक टाढा छ, अलिकति टाढा छ है।
भनेपछि कस्तो अवस्था रहेछ त त्यहाँ नेपालभित्र? टाढा भयो।
सुर्खेतमा काँक्रे बिहार, काँक्रे बिहार त त्यसलाई त अहिले पनि वर्ल्डले त्यो दोस्रो लुम्बिनी भन्ने मान्छ, प्रख्यात बिहार है बौद्ध बिहार है।
काँक्रे बिहार, ओहो, यो त मध्यका होइन, मध्ययुगको त एकदम प्रख्यात बिहार हो नि त यो त। हो, खस साम्राज्यकालको।
त्यहाँ तीसँगै पञ्चदेवल छन्, त्यो आसपासमा हेर्नुहोस् त त्यस्तो बौद्ध क्षेत्र हुँदाहुँदै पनि हामीले बौद्ध सम्मेलन गर्ने बेलामा त्यो भगवान् बुद्धको पोस्टर तस्विर बाँध्दाखेरि कुन चाहिँ देवताको भन्दाखेरि त हामीलाई त साह्रै अचम्म लागेको थियो। जे होस् त्यस्तोसम्म पनि अवस्था थियो है।
कस्तो अवस्था भएछ त।
त्यस्तो अवस्थालाई अब अहिले नेपालको कुनै पनि गाउँ गाउँमा जाँदाखेरि, दुर्गम क्षेत्रमा जाँदाखेरि भगवान् बुद्धको देख्न साथै हात जोडिहाल्छ है अहिले।
हो, अहिले
अनि यस्तै एउटा घटना, असाध्यै रमाइलो घटना, विराटनगरमा हामीले क्षेत्रीय बौद्ध सम्मेलन गऱ्यौँ। अनि हामीले, मैले मेरो परिचय दिँदाखेरि मैले यहाँलाई बिन्ती गरेँ, निवेदन गरेँ नि, नेपालमा अहिले 3वटा यान छ, वज्रयान, महायान, थेरवाद। अनि धर्मोदयले यो तिनटै यानलाई समेटेर तिनैजनालाई एकै ठाउँमा राखेर, किनभने लक्ष्य त सबैको एउटै हो, एउटै लक्ष्य भएको कारणले त्यो सबैलाई चाहिँ सो गर्ने भनेर र्यालीमा विराटनगरमा शान्ति पदयात्रा गर्दाखेरि, क्षेत्रीय सम्मेलनमा शान्ति पदयात्राखेरि 5जना वज्राचार्य गुरुहरूलाई हामीले सबभन्दा अगाडि वज्राचार्य गुरु ड्रेसमै युनिफर्ममा हामीले नगर परिक्रमा गराएका थियौँ।
एउटै भयो। विराटनगर।
त्यो 5जना सम्भवतः विराटनगरमा त्यसरी वज्राचार्य गुरुहरूले ड्रेस लगाएर, युनिफर्म लगाएर पुरा गुरुजु भएर नगर परिक्रमा गएको पहिलो हुनसक्छ त्यो।
पहिलो पहिलो।
विराटनगरवासीहरूले त्यहाँ बुढीहरूले चाहिँ, बुढाबुढीहरूले चाहिँ एकदम यति सम्मान गर्यो, हाम्रो भाग्य, अब हाम्रो जीवन सफल भयो भने त्यो श्रद्धा हामीले चाहिँ प्रकट गर्नमा हामीले केही गर्न सक्यौँ। हाम्रो धर्मोदयको सफलता भनेको त्यही हो। अहिले पनि जुन भइरहेछ, अहिले जुन भगवान् बुद्ध सम्बन्धमा चाहिँ अन्तर्राष्ट्रिय जगतमा चाहिँ बुद्ध जुन भन्नासाथै अहिले त कसैले केही सिकाइरहनु पर्ने अवस्था छैन नि।
पर्दैन पर्दैन। हो, अहिले अलिकति त्यो निकै नै डेभलप भएको देखिन्छ।
नेपाल त ल्यान्ड अफ लर्ड बुद्ध भन्छ।
जस्तो होइन, बाहिरतिरको त फिडब्याक पनि राम्रो छ, बुद्धलाई हेर्ने दृष्टिकोणै फरक छ। नेपालको कुरा नै गर्न मन लाग्छ कि खास गरिकन कस्तो छ अहिले जुन जस्तो भेगीय कुराहरू गर्दा, क्षेत्रीय कुराहरू गर्दा, पाँच, अब जस्तो अहिले अब 7वटा प्रदेश छ, अब कता कुन क्षेत्रतिर चाहिँ अलि राम्रो र कुन क्षेत्रमा अलिक एकदम नभएको अवस्था देख्नुहुन्छ अहिले नेपालमा?
हजुर गर्नु, हजुर। अब अहिलेलाई अलिकति कमजोर देखिएको, अलिकति बौद्ध धर्मको विषयमा अलिकति कमजोर देखेको क्षेत्र पनि मध्य प्रदेशमा चाहिँ अलिकति चाहिँ कमजोर देखेको छ। अरू बाँकी 6वटा प्रदेशमै त 6वटा प्रदेशमै हिस्ट्री छ तपाईँको। सुदूरपश्चिममा त अब बौद्ध यहाँले भर्खर कुरा गर्नुभयो, लिच्छवीकालीन कालमा त्यहाँ चाहिँ नि पञ्चदेवल है यस्तो ठाउँ नै प्रसिद्धलाई उबेला देखिएको भयो।
हो हो हो, त्यो त एकदम प्राचीन इतिहास हो नि त।
त्यसकारण यो
यो जुन पूर्वको कुरा के छ, जुन अब राई किराँतहरू उहाँहरूको आफ्नो ऊ छ।
पूर्वमा पनि एकदम राम्रो छ। तपाईँको इलामतिर तपाईँ पुग्नुभयो भने, ताप्लेजुङतिर पुग्नुभयो भने, अब ताप्लेजुङका कतिपय हेर्नुहोस् मान्छे त्यहाँहरू चाहिँ भगवान् बुद्ध भन्ना साथै एकदम श्रद्धापूर्वक चाहिँ उहाँहरूले चाहिँ भगवान् बुद्धलाई नमन गर्छ। पूर्वतिर खासै अलिकति कमजोर देखिएको, त्यो पनि मेरो विचारमा त्यो मधेस प्रदेश अलिकति कमजोर देखेको पनि सँगैको छिमेकीको प्रभाव हो कि जसो लाग्यो। किनभने त्यहाँका पुराना रैथानेहरू जनकपुरमै भन्ने हो भने जनकपुरमै पनि छन्। उदयपुर हेर्नुहोस्, त्यहीँ गयो, त्यो एरियाको जनकपुर, वीरगञ्ज, गहवा, भिसुवा भयो। वीरगञ्जमा भिसुवामा हेर्नुहोस् त, त्यो त्यहाँ पनि लिच्छवीकालीन चाहिँ मूर्तिहरू फेला परेको छ अहिले है। अनि तपाईँ लुम्बिनीको प्रदेशमा नेपालगञ्जमा बागेश्वरी जुन मन्दिर छन्, ती मन्दिरहरू प्राचीन कालमा बौद्ध मूर्ति नै हुन्। त्यसकारण अलिकति कमजोर देखिएको क्षेत्र मध्य प्रदेश, त्यो मध्य प्रदेशमा बौद्धहरूको अलिकति कमजोरी देखिएको जहाँसम्म लाग्छ मेरो विचार, मैले मेरो पर्सनल धारणा चाहिँ नि छिमेकीले गर्दाखेरि छिमेकीमा अलिकति अर्कै भन्नाले।
छिमेकीले यहाँलाई अब यहाँ एउटा धर्मोदय सभाको बोर्ड मेम्बरको कारणले मलाई एउटा प्रश्न सोध्नै मन लागेको, जस्तो अब ग्रास लेभलमा त महायान भन्छ, वज्रयान भन्छ, हिनयान, थेरवाद भनेर एक आपसमा अलिकति मनमुटाव जस्तो, अलिकति काटाकाट जस्तो कुरा, हानाहान जस्तो देखिन्छ। के छ, कसरी मिलाएर लगिराख्नु भएको छ? सिङ्गोनाइज मिलान कसरी भइरहेछ अलिकति बताइदिनुहोस् संस्थागत रूपमा।
अब यहाँले भन्नुभयो जस्तो चाहिँ नि त्यस्तो किसिमको काटाकाट मारामार त छैन, अलिकति मिसअन्डरस्ट्यान्डिङ मात्रै हो। किनभने तिनैजनाको डेस्टिनेसन अन्तिम लक्ष्य निर्वाणै हो तिनैको है।
त निर्वाणै हो।
अब त्यसमा चाहिँ बाटो पथ मात्रै अलिक फरक छ। त्यो पनि किन भयो भन्दाखेरि नेपालमा राणा शासकहरूले त्यो बेला उनीहरूको शासनको समयमा बुद्ध धर्मको उच्चारण गर्न नपाउने।
नपाउने।
अनि अब वज्रानी, हामी वज्रानी, म वज्राचार्य, म यहाँले भने वज्राचार्यहरूले कुनै किसिमको चाहिँ त्यहाँ बुद्ध धर्मको उच्चारण गर्नु पर्यो भने अब त्यो बेला चलेको अब हिन्दू भने त पछि आयो, त्यो हिन्दू धर्मै भनौँ न, बाहुनहरूको धर्म, बाहुनहरूले उनीहरूले मान्दै आएको धर्म अनुसारको श्राद्ध गर्ने, टुपी राख्ने, लाउने, उनीहरूको कपी गर्ने कि अब श्राद्ध गर्ने, श्राद्ध भगवान् बुद्धले श्राद्ध गर्नु भनेकै छैन है।
कपी नगरी भएन। छैन।
अनि त्यो श्राद्ध गरे पनि गर्न अब एउटा गुरुले जजमानलाई अगाडि राखेर श्राद्ध गर्छ। श्राद्ध गर्दाखेरि शासकको नजरमा के भयो, ए उनीहरू त बौद्धहरू होइन, उनीहरूले हिन्दू धर्म मान्दो रहेछ। अरू तर त्यहाँ वज्राचार्यले एउटा ट्रिक के गरेको छ भने वज्राचार्य गुरुहरूले बुद्ध धर्मलाई बचाउनको लागि ग्रासमा जनमानसमा त्यो बुद्ध धर्मलाई बचाउनको लागि के गरेको छ भने त्यो श्राद्ध गर्दाखेरि श्राद्धको जुन चक्का हुन्छ पिण्ड है, त्यसको माथि एउटा चैत्य राख्छ त्यहाँ, त्यसलाई हेर्नुहोस् है।
हो हो। हो हो हो, यो कुरा धेरै मनन योग्य छ।
त्यो चैत्य राख्न साथै के भने वज्राचार्यहरूले श्राद्ध गरे हिन्दूको कपी गरे तापनि आफ्नो मौलिक धर्म भगवान् बुद्धलाई बचाएर राखेको छ नि, त्यही बचाएर राखेको कारणले गर्दाखेरि त्यसो भएको।
हो हो, कुरा त मौलिकता त आयो नि त। अब फेरि पनि हामी छोटो यो कमर्सियल ब्रेकमा आइपुगेका छौँ। दर्शकवृन्दहरू, फेरि हामी आउने नै छौँ, अहिले छोटो ब्रेक। सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि कार्यक्रममा स्वागत गर्दछु। अब जस्तो अहिले जुन अब हामी वर्तमान परिप्रेक्ष्यमा पनि जानुपर्ने हुन्छ, जुन नेपालको अहिलेको अवस्था, जुन एउटा भनौँ न बेथितिको पराकाष्ठा, राजनीतिमा बेथितिको पराकाष्ठाको एउटा नमुना अथवा त्यसको फल त होला नि यो अवस्था। र अलि अगाडिबाटै भन्ने हो भने बौद्धहरूको सरकारमा भनौँ न राज्यमा अलिकति प्रतिनिधित्व नभएको अवस्था, अहिले आएर यो अवस्था देख्नु परिरहेको छ। कस्तो मूल्याङ्कन गरिरहेको छ धर्मोदय सभाले?
त्यो त साह्रै नराम्रो नरमाइलो पक्ष। अब हामीले यस्तो काम गर्दै आयौँ, प्रयास गर्दै आयौँ है। त्यसो गर्दा पनि नेपाललाई धर्मनिरपेक्ष राष्ट्र बनाउनको लागि 102वटा सङ्घ संस्थालाई जम्मा पारेर यहाँलाई थाहा छँदैछ, नेपालको संविधान लागू हुनु पूर्व टुँडिखेलमा त्यस्तो चाहिँ विशाल सभाघरको आयोजना गरेर हामीले प्रयास गऱ्यौँ र त्यही प्रयासकै फल भनौँ, ठ्याक्कै त्यही प्रयासकै परिणाम नेपालले चाहिँ धर्मनिरपेक्ष राष्ट्र भनेर हामीले चाहिँ विश्वको अगाडि हामीले चिनायौँ। अब त्यसरी बनिसकेको राष्ट्रमा सरकारमा बौद्धहरूको प्रतिनिधित्व छैन। अब बौद्धहरूको विषयमा बौद्ध संस्कृति र सम्पदाहरूलाई के गर्नुपर्छ भन्ने कुरा बौद्धहरूको आवाज, नेपालका थुप्रै बौद्धहरूको आवाज र त्यो जुन 102वटा बौद्धहरू सङ्घ संस्थाहरूको शक्ति साउन्ड देखेपछि बौद्धहरूको संस्कृतिमा पनि के गर्नुपर्छ भनेर संस्कृति मन्त्रालय गठन गर्यो र त्यसमा बौद्ध दर्शनको केही चाहिँ गर्नुपर्ने भनेर आयो। तर दुर्भाग्य नेपालको सरकारमा अहिलेसम्म जति पनि सरकार गठन भएको छ अहिलेसम्म कुनै एकजना बौद्ध पनि संस्कृति मन्त्री भएको छैन।
छैन।
एकैजना मात्र राजा ज्ञानेन्द्रको कालमा बुद्धिराज वज्रचार्य एकजना बौद्ध, उहाँ बौद्ध व्यक्तित्व हुनुहुन्छ, उहाँ एकजना मात्र संस्कृति मन्त्री बन्नु भएको बाहेक अरू कुनै पनि बौद्धहरू जनजातिको तर्फबाट एउटा कृपासुर शेर्पा, एउटा बुद्धिराज, यो दुईजना देखे बाहेक अरू कोही पनि भएको छैन। हेर्नुहोस्, अब गरे पनि त्यहाँ हेर्नु बजेट केही नदिने। यहाँ एउटा अनि बौद्ध सम्मेलन हामीले अन्तर्राष्ट्रिय, मैले दुईटा सम्मेलनको नाम लिएँ, राष्ट्रिय बौद्ध सम्मेलन गर्नुपर्छ। सरकारले सबै जनतासँग मात्र सोधेर त हुँदैन, अलिअलि सरकारले गर्यो भने सरकारको पनि दायित्व त हुन्छ नि त्यसो सम्मेलनमा। त्यसको लागि सरकारसँग हामी अनुनय विनय गर्छौँ, अलिकति हामीले आर्थिक सहयोग गर्नुहोस् भनेर गर्दा पनि अलिकति पैसा दिन्छ। एकचोटि अब नामै त नबनाउँ म, एकचोटि हामीलाई 10 लाखको सरकारी अनुदान सम्मेलनको लागि दिने भनेर निकासा भयो। पछि कहाँ कहाँ के के भयो मन्त्रालयमा फेरि बौद्धहरू त छैन, नभएपछि त्यो पैसा कसरी लिने?
छैन।
सम्मेलन सकिसक्यो, त्यो पैसा अहिलेसम्म पनि नाम लिन सकेका छैन हामीले, किनभने दिने नदिने। अब अहिले पनि हेर्नुहोस् न, अहिले पनि अहिले जुन अब जुन भर्खरै यहाँले वर्तमान समयको पनि कुरा उठाउनु भयो, जेनजी आन्दोलन भयो, आन्दोलन भएपछि अब फेरि त्यो पछाडि बिस्तारै के भने अब धर्मनिरपेक्ष होइन, बौद्ध राष्ट्र हिन्दू राष्ट्र गर्नुपर्छ भनेर साउन्ड बिस्तारै आइरहेछ।
हिन्दू राष्ट्र
त्यत्रो जनताको चाहना माग अनुसार सारा संसारले तारिफ गरिसकेको थियो नि त, धर्मनिरपेक्ष गरिसकेपछि।
होइन, एउटा कुरो नि, एउटा कुरो बुद्ध जन्मेको देशमा यति धेरै बौद्धहरू रहेको देशमा होइन, शान्ति भूमिमा बौद्धहरू कहिलेसम्म रोइरहने, के हो यो?
हजुर त्यही त है। अनि यसै सम्बन्धमा मैले एकजना माननीयलाई पनि भनेको थिएँ, हिन्दू राष्ट्र हिन्दू राष्ट्र भने ठिक छ गराउँछ तिम्रो हिन्दू राष्ट्र, ओके मानिल, त बौद्धहरूको राष्ट्र खोइ त? बौद्धहरू के बिना राष्ट्र छ, राष्ट्रविहीन भएर बस्ने त? तपाईँले जनगणना गर्छ, जनगणनामा सधैँ तथ्याङ्क मिथ्याङ्क निकाल्नुहुन्छ। तपाईँ आफैले, मैले अब यो 78को जनगणनाको एउटा तपाईँलाई एक्जाम्पल दिन्छु। 78मा नेपालका जनजातिहरू जुन जातिले बौद्ध हुन्छन् है, त्यो जनजातिहरूको तथ्याङ्क सरकारले प्रस्तुत गरेको छ। जनजातिहरूको तथ्याङ्कमा अब भन्नुहोस् न, शेर्पा, वज्रचार्य, शाक्य यिनीहरू त जातिगत रूपमा बौद्धहरू हुनु हो भने यिनीहरूको टोटल सङ्ख्या यति छ भनेर उनीहरू आफैले तथ्याङ्क दिएको छ। तर मूल त बौद्धहरूको सङ्ख्या कति भनेको छ? 6%, 7% भनेर देखायो। त्यो तथ्याङ्क हो कि होइन त?
त्यही त
त्यो तथ्याङ्क हो कि मिथ्याङ्क हो? आफैले भनेको छ जनजातिको सङ्ख्या यो हो, यति जाति छन्, यति जाति बौद्धहरू छन् भनेर जनजातिहरूको बौद्ध जातिहरूको सङ्ख्या चाहिँ नि देखाउने। तर जोड्दाखेरि त्यो सङ्ख्या जोड्दाखेरि तपाईँको 50% भन्दा बढी हुन्छ हुनुपर्ने।
हुनुपर्ने हो,
अनि उनीहरूले नै भनिरहेको, उनीहरूले देखाएको तथ्याङ्कमै भनिरहेछ, हामीले यो कुनै भन्नै पर्दैन। उहाँले नेपाल सरकारले देखाएको तथ्याङ्कले नै जनजातिहरूको सबै जोडेपछि बौद्धहरूको सङ्ख्या 50% भन्दा बढी हुन्छ सरकारी तथ्याङ्क अनुसार नै।
बढी हुनुपर्ने
तर एज ए होल बौद्धहरूको सङ्ख्या कति छ त? तपाईँको 9% पनि छैन। अब कतिसम्म मिथ्याङ्क गरेको।
छैन।
त्यसकारण यस्तो जालसाजी नगर्नुको लागि सम्बन्धित क्षेत्रमा एउटा विज्ञ व्यक्ति, संस्कृति मन्त्री बन्ने व्यक्ति कमसेकम बौद्ध विषयको ज्ञाता होस् भनेर अब अहिले पनि अहिले
यही कुरा अबको कुरा गर्दा जस्तो अहिले जेनजी आन्दोलन भयो होइन, एउटा अब देश यस्तो अवस्थामा छ अहिले होइन, अब एउटा धर्मोदय सभा जस्तो बौद्ध एउटा मुटु संस्था जगले एउटा परिकल्पना पनि ल्याउनु पर्यो नि त।
हजुर हजुर हजुर
जस्तो अब सरकारमा हाम्रो पनि माग जानु पर्यो, किनभने यति धेरै जनसङ्ख्या छ। हामीले त किनभने बौद्धहरू त शान्तिप्रेमी हुन्छन् होइन, त्यस्तो हत्या हिंसा गर्नेतिर जाँदैनन्, आवाज निकालेर मान्छेहरूलाई चाहिँ उ गर्नेतिर जाँदैनन्, आकर्षण विकर्षण गर्नेतिर जाँदैनन्। अन्यथा त बौद्धहरू त प्रशस्तै छन् त देशमा।
हजुर हजुर।
के परिकल्पना गर्न सकिन्छ अथवा गरिएको छ?
यसको लागि मैले यहाँले भर्खर निवेदन दिएँ, बौद्धहरूको पनि प्रतिनिधित्व नेपाल सरकारमा हुनु पर्यो भन्ने कुरा जुन यो पहिलेदेखि नै हामीले साउन्ड उठाइआइरहेका हौँ। यो नेपाल बुद्ध जन्मेको देशमा बुद्ध शिक्षा दिने एउटा सरकारी अथेन्टिक निकाय बनाउनु पर्यो भने धर्मोदय सभाले परिकल्पना गऱ्यौँ र अहिले त्यही परिकल्पना अनुसार हामीले चाहिँ लुम्बिनी बौद्ध विश्वविद्यालय पनि हामीले पायौँ। कमसेकम त्यो एउटा नेपालमा बौद्ध धर्म अध्ययन गर्ने ठुलो शिक्षण संस्था छ भन्ने कुरा हामीले पायौँ, देख्यौँ। संसारले भन्यो नेपालमा एउटा बुद्धिस्ट युनिभर्सिटी छ। अहिले तपाईँलाई अस्ति भर्खर समाजबाट सुन्नु होला, चाइनाबाट एउटा टिम नै कमसेकम 20-25 जनाको विद्यार्थीहरू त्यहाँबाट विज्ञहरूको टोली नै आएर नेपालको बौद्ध धर्म अध्ययन गर्ने भनेर त्यो बौद्ध विश्वविद्यालयमा चाहिँ भर्ना हुन आएको छ।
अध्ययन गर्ने। ओहो,
यसले गर्दाखेरि कमसेकम नेपालमा बौद्ध धर्मको केन्द्रमा अध्ययन केन्द्र पनि बन्ने एउटा सिम्टम त देखायो, प्रमाण देखायो।
हो हो, देखायो।
अनि त्यही कारणले अहिले जुन जेनजी आन्दोलन नयाँ सरकार छ, सुशीला सम्माननीय सुशीला कार्की प्रधानमन्त्री, उहाँको नेतृत्वमा अहिले जुन नयाँ सरकार छ त्यसमा चाहिँ संस्कृति मन्त्री चाहिँ नि अहिलेसम्म कोही भएको छैन। अनि हामीले केही दिन अगाडि धर्मोदय सभाले पत्रकार सम्मेलन नै गरेर त्यो संस्कृति मन्त्री पदमा विज्ञ व्यक्ति, विज्ञ बौद्ध व्यक्ति, ताकि सम्पूर्ण धर्मलाई बराबर दृष्टिले हेर्न सक्ने, बुझ्न सक्ने, पढ्न सक्ने, बुद्ध धर्म भन्ने के हो भन्ने, बुद्ध धर्म मात्र नभए अन्य धर्म पनि के हो भन्ने कुरा धर्मका विज्ञ व्यक्तिलाई त्यो त्यसमा मनोनयन गरेछ भने हामीले केही समय अगाडि मात्र हामीले पत्रकार सम्मेलन गरिसक्यौँ।
हेर्न सक्ने। हो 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 हो।
यो मैले यहाँलाई पनि जानकारी गराएँ। अब हेरौँ समयले के भन्दो रहेछ, हाम्रो धर्मोदयको साउनलाई कतिको स्थान दिनुहुनेछ सम्माननीय प्रधानमन्त्रीज्यूले, हेरौँ।
अब त्यसको लागि पनि त कूटनैतिक पहलहरू, वार्ताका कुराहरू, त्यसमा अलिकति भूमिकाका कुराहरू होला नि त, त्यस्तो कुराहरू केही आएको छ कि छैन, के छ त्यो कुरा?
अब हामीले अनुरोध गऱ्यौँ, अहिले त्यति मात्र भनौँ, हामीले कमसेकम उहाँको सरकारमा एकजना बौद्धले प्रतिनिधित्व गरोस्, अहिलेलाई हामीले त्यति मात्र भनौँ। त्यति चाहिँ हामीले साउन्ड उठाइसकेका छौँ, पत्रकार सम्मेलन नै गरिसकेका छौँ।
यसरी अब पत्रकारै सम्मेलन गरेर त्यस्तो कुराहरू लगिसक्दा पनि सुनवाई भएन भने त फेरि त्यसको त रिजल्ट पछि गएर त उहाँहरूले पनि भोग्नुपर्ने हुनसक्छ है, किनभने नयाँ पुस्ता त आइरहन्छन् होइन।
हजुर हजुर आइरहन्छ।
जस्तो अघि हजुरले चाहिँ एउटा चाखलाग्दो कुरा, लुम्बिनी बौद्ध विश्वविद्यालयलाई चाहिँ एउटा अन्तर्राष्ट्रिय जगतमा शिक्षाको केन्द्रको रूपमा पनि त विकास गर्न सकिने रहेछ नि त, होइन र?
हजुर।
किनभने विदेशीहरू यसरी समूहका समूह आए होइन, यसलाई यसरी चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ उठाउनु पर्यो भने कस्तो खालको, कसले पहल गर्दा सफल होला, के छ?
अब धर्मोदय सभाले यो जुन सरकारमा आवाज उठाइरहेको कारण पनि यही हो। यहाँले भर्खर जुन जिज्ञासा राख्नुभयो त्यसैको त्यसलाई समस्या मानिलिउँ, त्यो समस्याको समाधान र सोलुसन, उपाय कौशल, किन बौद्धहरू त उपाय कौशल्यमा विश्वास गर्छ।
किनभने त्यो त बुद्ध शिक्षाको जग भयो, लुम्बिनीमै भयो त्यो त।
जग भयो लुम्बिनी, अब त्यही अनुसारको लुम्बिनीमा भयो भने लुम्बिनीको बुद्धको माउली देवदहमा ठुलो प्रोजेक्ट एउटा लन्च भइसकेको छ। त्यसकारण अब यी सम्पूर्ण गतिविधिलाई हेरेर त्यो गतिविधिलाई राम्ररी बुझ्ने, त्यसलाई चाहिँ एकदम माया गर्ने व्यक्तित्व त चाहियो नि। सरकारमा त त्यस्तो व्यक्ति चाहियो होइन भने त्यत्रो मेहनत गरेर त्यहाँ जग अलिकति बसिसक्यो, जगलाई भट्काउने चाहिँ आयो भने त्यो हिन्दू राष्ट्र चाहिने भन्ने त्यस्ता त्यस्ता व्यक्ति चाहिँ आयो भने त खराब हुन्छ। त्यसकारण अब हामीले भगवान्सम्म प्रार्थना गऱ्यौँ, अब औपचारिक रूपमा पनि हामीले निवेदन गरिसक्यौँ, अब हेरौँ।
खराब हुन्छ। अब जस्तो अब हामी अन्तिममा छौँ, हाम्रो निर्धारित समय पनि समाप्त भइसकेको छ।
हजुर हजुर।
जस्तो यहाँले अब यही टिभी कै माध्यमबाट सरकारलाई निवेदन भनौँ कि आग्रह भनौँ कि अनुनय विनय भनौँ कि या मैत्री भनौँ कि जे भनौँ, के भन्न चाहनुहुन्छ?
अब नेपालमा मिडियामा अहिले धर्म टिभीले पनि कस्तो रोल प्ले गरिरहेछ भन्ने कुरा मैले भनिराख्नु पर्दैन। कमसेकम महायान बुद्ध धर्मको विकासको लागि, महायान बुद्ध धर्मको प्रचार प्रसारको लागि धर्म टिभी अरूभन्दा निकै अगाडि नै छन्। यस्तो अगाडि आइरहेको मिडिया मार्फत म फेरि अस्ति जुन पत्रकार सम्मेलनमा हामीले नेपाल सरकारमा एकजना बौद्धको प्रतिनिधित्व होस् भन्ने जुन हामीले पत्रकार सम्मेलन गऱ्यौँ, त्यो पत्रकार सम्मेलनलाई फेरि तपाईँको मिडिया मार्फत पनि फेरि म अनुरोध गर्न चाहन्छु। हामीले लिखित रूपमै हामी त्यहाँ निवेदन एउटा पनि लेखेर दिएका छौँ। नेपाल सरकारमा आगामी मन्त्री धर्मको ज्ञाता होस्, धर्मलाई माया गर्ने होस्, न्यायप्रेमी होस्, यो नैतिक होस्,
न्यायप्रेमी होस्, नैतिक होस्, शील सदाचारले पूर्ण भएको होस्,
हजुर पूर्ण होस्, त्यस्तो व्यक्ति होस् जसले गर्दाखेरि साँच्चै Buddha was born in Nepal भन्ने जुन अहिले जुन विश्वव्यापी अभियान छ, मन्त्र छ, त्यसलाई पुरै जप गर्ने चाहिँ व्यक्ति परोस्, अक्षरश पालन होस्।
अक्षरश पालन होस् त्यो। हस्, धेरै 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 धन्यवाद यहाँ आइदिनु भयो।
हस्, यहाँलाई पनि धेरै धन्यवाद।
आफ्नो अमूल्य समयका बावजुद पनि धेरै कुराहरू सम्प्रेषण गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
यहाँहरूलाई फेरि धन्यवाद।
हस्
म फेरि अनुरोध गर्छु, यो धर्म टिभीको उन्नतिको पनि म शुभकामना दिन चाहन्छु। धन्यवाद।
हस्।